इतिहासमा लाजेहाङ एउटा यस्तो नाम रह्यो जसको आज सबमाथि संघीय मञ्चको झन्डा पनि आफै झुकेर चढ्न आयो, यायोखाको झन्डा पनि आयो, चुम्लुङको झन्डा आयो, किराँत धर्मको झन्डा आयो, जनमुक्तिको झन्डा आयो, माओवादीको झन्डा आयो, आदिवासी महासङ्घको झन्डा आयो, भुजेलको झन्डा आयो, सुनुवारको झन्डा आयो, याम्फूको झन्डा आयो, थारूको झन्डा आयो, धिमालको झन्डा आयो, अझै मैले किराँत मोर्चाको झन्डा आयो। यस्तो एकता यो सयौं वर्षदेखि कालो कम्बल ओढाएर सुताइएका सिंहहरूलाई, बाघहरूलाई बिउताउने त्यस्तो महान लाजेहाङ, जसले हामी जहिले पनि टुटेर फुटेर कोही उत्तर कोही दक्षिण कोही पूर्व कोही पश्चिम भएर फर्किरहेका र बुवासाहरूले हाम्रो भूमि लुटाइरहेका हामी ती वीर सिंहहरूलाई कालो कम्बल फ्याँकेर जो एउटा एकतामा ल्याउनु भयो। र म फेरि भन्न चाहन्छु, लाजेहाङजीले ल्याउनु भएको यो एकता अमर रहोस्। जुन दिनसम्म यो कोशीलाई च्यातेर फ्याँक्दैनौँ, जुन दिनसम्म हामीले लिम्बुवान, किराँत, शेर्पालुङ आदि पहिचानको नामहरूलाई स्थापित गर्न सक्दैनौँ यो प्रदेश नम्बर 1 सम्म, तबसम्म हामी लाजेहाङको कसम, मनिल माङतोकको कसम, सारा पहिचानको लागि 7 सालदेखि अहिले 52 हुँदै 62, 63 र अहिले 79, 80सम्म सहायता प्राप्त गर्नुहुने सबै शहिदहरुको कसम, यो माटोको पहिचान स्थापित गरेर छोड्छौँ र पहिचान विरोधीहरूलाई धुलो चटाएर छोड्छौँ र कोशीवादीहरूको यी कथित कोशीलाई हामी चिरा चिरा पारेर हामी धुलो बनाएर फ्याँक्छौँ। म सधैँ लाजेहाङजीको आज अन्त्येष्टिमा यही शपथ लिन चाहन्छु र म सबैलाई भन्न चाहन्छु, सबै अब मुक्त हुन्छ। हाम्रो धिमालहरूको जमिन खोसियो हिजो, अब लाजेहाङबाट त्यो मुक्ति सम्भव छ। हाम्रो मातृभाषा खोसियो, हाम्रो यो पहिचानको नामहरू खोसेर कोशी बनाइयो। अब यो सबै अब यो पुनर्प्राप्ति हुन्छ, अब यो पुनर्प्राप्ति हुन्छ र जे जति हामी सङ्गठनहरू छौँ अझ मजबुत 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 भएर जाउँ। यसले कोशी च्यात्ने मात्रै होइन, यसले सिङ्गो नेपाललाई मुक्ति गर्ने शक्ति लुकेको छ। लाजेहाङजीले त्यो बाटो देखाएर जानुभएको छ। फेरि एकपल्ट लाजेहाङजीमा भावपूर्ण श्रद्धाञ्जली। अनि यो सबै हाम्रो सङ्गठनहरूमा म एकदमै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट धेरै धेरै आभार। लाजेहाङजी जब घाइते हुनुभयो त्यो दिनदेखि नै हाम्रो यायोखा, हाम्रो चुम्लुङ, हाम्रो किराँत धर्म, हाम्रो महासङ्घ, हाम्रो जसपा, जनमुक्ति, माओवादी जति पनि हामी यहाँ साथीहरूसँग मैले नाम लिन छुटेँ भने पनि जे जति शेर्पा कोही नेताहरूले पनि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जति चिन्ता गर्थ्यौँ हामीभन्दा अझै बढी उहाँहरूले चाहिँ चिन्ता गर्नुभयो। उहाँको उपचारको सवालमा हरेक सवालमा सबै सङ्गठनको साथीहरू यति लाग्नुभयो, यति लाग्नुभयो, यति लाग्नुभएको छ र यो एकताले मलाई भावुक पनि बनाउँछ। र यो एकता कोशी खारेज नगरिन्जेलसम्म, नयाँ नेपाल निर्माण नगरिन्जेलसम्म यो एकता कायम रहोस् भन्ने म दृढ प्रतिज्ञा, कामना, अनुरोध सहित म बिदा हुन्छु र यो अन्त्येष्टिलाई पनि यहीँ गर्छु। फेरि वान्स एगेन शहीद लाजेहाङ लिम्बूप्रति भावपूर्ण हामी सबैको तर्फबाट श्रद्धाञ्जली टक्राउन चाहन्छु। धन्यवाद।